प्रेम परिवारले गाएको।
कुन गीत हो?
मर्ने कसैलाई हो।
पक्का हो?
भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ।
यसले चाहिँ गीत गाउन सक्छ।
सिङ्गर नै भन्ने हो।
सिङ्गर नै बन्ने हो?
अब अहिलेसम्म चाहिँ अब गाइरहेछ होइन, अब पछि चाहिँ अब के हुन्छ अब।
अब चाहिँ छोरो गायक नै बनोस् भन्ने तपाईँको चाहना छ कि ठुलो भएर के बनाउने भन्ने एउटा लक्ष्य आशा हुन्छ नि?
Goreto Entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ गोरेटो इन्टरटेनमेन्ट.com को विशेष प्रस्तुति लिएर उपस्थित भएकी छु म एलिना दुलाल। आज हामीसँग नेपाली साङ्गीतिक क्षेत्रमा भर्खरै प्रवेश गरेर निकै नै चर्चा बटुलिरहनुभएका एकजना नव बाल गायक हुनुहुन्छ। उहाँको प्रतिभा हेर्दाखेरि लाग्छ पक्कै पनि भोलिका दिनमा उहाँको सङ्गीत क्षेत्रलाई नेपाली साङ्गीतिक आकाशमा उहाँको उदयले निकै नै ठुलो अर्थ राख्नेछ र उहाँको सफल साङ्गीतिक यात्राको कामना गर्दै आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। बाल गायक हिमेश तामाङ हुनुहुन्छ। उहाँले टुहुरो 1 एल्बम सार्वजनिक गरिसक्नु भएको छ र यहाँले निकै रुचाउनु पनि भएको छ। त्यसै गरिकन भर्खरै उहाँले टुहुरो 2 परिचय नामक एल्बम उहाँले लिएर आउँदै हुनुहुन्छ। पक्कै पनि यहाँहरूले उहाँको यो कलाकारिता, उहाँको यो गायनलाई पक्कै रुचाउनु हुनेछ र अवश्य पनि आज हामी स्वागत गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि भर्खरै गीत रेकर्डिङ सकाएर आउनुभयो, स्टुडियोबाटै आउनुभएको छ भर्खरै, कस्तो भयो?
राम्रै भयो।
गीत गाउन एकदमै मनपर्छ तपाईँलाई हो? कहिलेदेखि गाउन थाल्नुभयो?
अलिक सानैदेखि हो।
हजुर, सानैदेखि। त्यस्तै गरिकन हामीसँग सँगै हुनुहुन्छ उहाँको बुवा हर्कबहादुर तामाङ। आउनुहोस्, उहाँलाई पनि स्वागत गरौँ।
धन्यवाद, नमस्ते।
हजुर, आराम हुनुहुन्छ?
ठिकै, राम्रै छ।
अनि छोरालाई गीत गाउनलाई प्रेरणा दिइरहनु भएको छ,
खास त प्रेरणा भन्दा नि सानैदेखि उसको चाहिँ इच्छा हुँदो रहेछ, मान्छेको चाहिँ अब जन्मिँदै इच्छा भएपछि एउटा उपाय हुँदो रहेछ। त्यही भएर सानैदेखि अब म घरमा आउँदाखेरि चाहिँ उसले चाहिँ मोबाइल खेलाउँथ्यो। खास त्यो मोबाइलमा गीत निकालेर उसले चाहिँ त्यो गीत गाइहाल्ने। अब एक त्यो दुईचोटि चाहिँ सुन्दाखेरि उसले चाहिँ त्यो गीतले चाहिँ एकदम कन्फर्म उनै गरी याद गरिहाल्ने कि त्यो गर्दाखेरि यसले चाहिँ गीत गाउन सक्छ भन्ने चाहिँ आत्मविश्वास थियो।
याद गरिहाल्ने?
अनि त्यही क्रममा चाहिँ म हाम्रो प्रशान्त भाइ एकदम यही लाइनमा यही क्षेत्रको रहेछ।
हजुर।
अनि र त्यही कुरा गर्दा गर्दै अब हामी एकदमै नजिक भयो। त्यो नजिक हुने क्रममा अनि उहाँले चाहिँ एल्बमहरू निकाल्नु भएको रहेछ। अनि मैले त्यस्तै ख्याल ख्यालमा मेरो बाबा पनि यस्तो गीत गाउने रहर गर्छ, यसो गीत सुन्दाखेरि चाहिँ दुई तिनचोटि चाहिँ सुन्दाखेरि उसले चाहिँ त्यो गीत चाहिँ एकदम कन्फर्म गर्थ्यो। अनि बाहिर चाहिँ त्यो गाउन सक्छ भनेर चाहिँ भाइले भनेको थियो। हुन्छ सुनौँ त, मेरो एकदम बच्चाको चाहिँ गीत छ, त्यो बच्चाको गीत गाउनु छ, बाबुलाई एकचोटि गीत सुनाउँ न भन्ने कुरो भयो। त्यही सिलसिलामा चाहिँ अब हामीले चाहिँ मोबाइल मार्फतै अब गीत सुनाएँ उहाँलाई, प्रशान्त भाइलाई। उहाँले चाहिँ एकदमै मन पराउनु भयो। भाइले चाहिँ गीत गाउन सक्छ, मेरो गीत गाउन लाउनु पऱ्यो भनेर चाहिँ कुरा गर्नुभयो। ल ठिकै छ, सक्छ भनेदेखि त अब उसले मलाई चाहिँ कन्फर्म भएको थिएन कि अब गाउँछै गाउँदैन त्यो बच्चा। अब त्यतिखेर भर्खर 6.5 वर्ष भएको थियो अगाडि नै, 6-7 वर्ष नि भएको थिएन, अब त्यो 6.5 वर्ष भएको थियो।
ए, धेरै अगाडि रहेछ टुहुरो 1 आएको चाहिँ है।
अनि त्यो गाउन सक्छ सक्दैन भन्ने कुरो चाहिँ मेरो थियो। उसको चाहिँ अब त्यो स्वर चाहिँ एकदम एकदम क्लियर थियो कि प्रशान्त भाइले चाहिँ स्वर भाइको चाहिँ एकदम क्लियर छ, स्वर भाइले गाउन सक्छ, गाउनुपर्छ, अब यही हो मौका भन्ने कुरो चाहिँ गर्नुभयो।
हजुर,
ठिकै छ नि त भनेर चाहिँ उहाँले चाहिँ सुरु भयो।
त्यसो भएर सुरु भयो। हजुर, अब चाहिँ छोरो गायक नै बनोस् भन्ने तपाईँको चाहना छ कि ठुलो भएर के बनाउने भन्ने एउटा लक्ष्य आशा हुन्छ नि अभिभावकको?
त्यो त हरेक आमाबुवाको त्यो लक्ष्य हुन्छ। त्यो सिलसिलामा अब अहिलेसम्म चाहिँ अब गाइरहेछ होइन। अब पछि चाहिँ अब के हुन्छ, अब मान्छेको चाहिँ अब बढ्दो उमेरमा अब सोचाइ पनि अब फरक हुँदै जान्छ। अब यही सोचाइमा चाहिँ गइरह्यो भने चाहिँ अब बनोस्, हाम्रो पनि इच्छा नै त्यही हो। अब पछि चाहिँ उसको मोडले चाहिँ के भन्छ, अब म अब अर्कैमा गर्छु यताउति भन्ने भयो भने त फेरि हामीले छेक्ने यताउति गर्नु पनि भएन। अब हरेक आमा बाउले अब छोराछोरीको चाहिँ अब इच्छा विपरीत पनि जान मिल्दैन। अब अहिलेसम्म चाहिँ अब हाम्रो धारणा चाहिँ जाओस् है भन्ने चाहिँ अब इच्छा छ। त्यो
अनि बाबाको त छोरोलाई गायक बनाउने लक्ष्य रहेछ, छोरो पनि गायकै ठुलो भएपछि पनि गीत गाउने, पुरा समय गीत गाउने भन्ने छ तपाईँको लक्ष्य? के छ?
सिङ्गर नै भन्ने हो।
सिङ्गर नै बन्ने हो? हो, पक्का हो?
हो।
हो, त्यसो भएदेखि धेरै गीतहरू सुन्ने गर्नुहुन्छ होला है? हो। अनि तपाईँले अहिलेसम्म सुनेको मध्येमा सबैभन्दा मन परेको गीत याद छ?
छ।
कुन मनपर्छ तपाईँलाई?
प्रेम परियारले गाएको।
कुन गीत?
मर्ने कसैलाई।
किन मन परेको तपाईँलाई त्यो गीत?
बच्चादेखि बाबाले त्यति लिएर आइरहेको थियो।
ए, सुनाउनुहुन्थ्यो अनि उहाँ पनि सानो, तपाईँ जस्तै सानो बच्चा हुने बेलामा गाउनुभएको भएर मन परेको हो। बाबाले भन्दै हुनुहुन्थ्यो प्रेम परियारले गाएको गीतहरू एकदम सुन्नुहुन्थ्यो रे, अनि त्यसपछि यस्तै गीत गाउँछु भन्ने गर्नुहुन्थ्यो रे, हो तपाईँ? त्यो गीत हामीलाई अलिकति सुनाउनुहुन्छ?
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
वाउ, कस्तो राम्रो रहेछ तपाईँको स्वर। तपाईँले गीत रेकर्ड गरेपछि मम्मीले अनि त्यसपछि अरू तपाईँको आफन्तहरूले चाहिँ के भन्नुभयो गीत सुनाउँदाखेरि?
राम्रै गाएको छ भन्छ।
राम्रो गाएको छ, अझै राम्ररी गाउनु भन्नुभयो। हिमेश भाइ कति क्लासमा पढ्नुहुन्छ?
म अब 5मा
5मा पढ्नुहुन्छ। स्कुलमा पनि गाउने गर्नुहुन्छ स्टेजमा?
गाउँछु।
अनि टिचरहरूले के भन्नुहुन्छ?
धेरै राम्रो हुन्छ।
धेरै राम्रो भन्नुहुन्छ। छोरोको त स्वर एकदमै राम्रो रहेछ नि त, अनि यहाँलाई कतिको गर्व लाग्छ, खुसी लाग्छ?
यो गीत सुन्दाखेरि चाहिँ एकदम आफ्नो भित्री मनदेखि नै एकचोटि फर्स्ट सुन्दाखेरि चाहिँ मलाई एकदम भित्री आत्मादेखि यस्तो फिल भयो कि जस्तो चाहिँ अब सुन्नै नसक्ने कि झन् भिडियो हेर्दै हेर्दा आधै गीतै हेर्न नसक्यो भनेर चाहिँ यस्तो फोन आइरहेको थियो कि अब बाबाले छोराले त यस्तो राम्रो गीत गाएको, कसरी सिकाएको, हामीले त हेर्नै सकेन भनेर चाहिँ कुरा गरिरहेको थियो।
भावुक बनाउने खालको। हजुर
भने त अझ भने एकदम गर्व लाग्थ्यो कि त्यतिखेर चाहिँ। अब साथीहरूले सबैले फोन गर्थ्यो, अब त्यसो गर्दाखेरि चाहिँ एकदम गर्व लाग्थ्यो क्या अब छोराले यस्तो गर्दाखेरि चाहिँ।
हजुर हजुर हजुर। सायदै तपाईँ जस्ता अभिभावक कम नै होलान् होइन, जसले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ गायक बनोस्, गीत गाओस् भनेर चाहिँ अगाडि बढाइरह, इन्करेज गरिरह हुन्छन्। कतिपय छोराछोरीहरू कला क्षेत्रमा अगाडि बढ्न खोज्दा धेरै सङ्घर्ष गर्नुपर्छ, परिवारसँगको सङ्घर्ष होइन, भागेर गाउन जानुपर्ने त्यस्तो सङ्घर्षहरू गरिरहेको कथा हामी अन्तर्वार्ता लिँदाखेरि उहाँहरूले सुनाउनुहुन्छ।
हजुर,
तपाईँ चाहिँ के भन्नुहुन्छ ती अभिभावकहरूलाई, र तपाईँ जस्ता अभिभावक पनि हुनुहुन्छ?
यो सबैभन्दा पहिला त मेन त अब आफ्नो चाहिँ छोराछोरीको इच्छा, त्यो चाहिँ अब इच्छा बुझेर चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
मेरो चाहिँ यहाँ परिवारमा चाहिँ अब जुन जसरी चाहिँ अब जुन जसको इच्छा छ त्यही हिसाबले जान दिइरहेको छ मैले। जसको सबभन्दा पहिला त उसको यसको आमाको निकै then ठुलो चाहिँ हात छ। अब जस्तो हरेक चिजमा ऊ गरिदिने, अब पढाइदेखि लिएर चाहिँ ऊ यो गायक क्षेत्रमा पनि अब हरेक दुःख गरिरहेको छ।
हजुर।
म त अब एउटा अभिभावकको भूमिका त निभाएको छ, खास त सहयोग गर्ने विदेश पनि बस्यो त म यहाँ फेरि अलिक प्राइभेट सेक्टरमा चाहिँ काम गर्ने भएर चाहिँ त्यति घरलाई चाहिँ टाइम दिन सकेको थिएन।
हजुर चाहिँ विदेश बस्नुहुन्छ?
ठुलो चाहिँ then चाहिँ उहाँको मम्मीले नै अब ठुलो then सबै कुरा उहाँले नै हेर्नुहुन्छ। मेरो चाहिँ खास त घरको लागि चाहिँ त्यति ऊ छैन, टाइम चाहिँ दिन सकेको छैन भनौँ न। खालि फोन मार्फत अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, ल है अब हेर्नुपर्छ, अब घर परिवार हेर्ने अब तिमी नै हो, अब हामी त बाहिर हिँड्ने मान्छे, घर बसिरहनु पनि हुँदैन भन्ने कुरा चाहिँ म सम्झाउँथेँ। ठिकै छ नि त भन्ने कुरा उहाँको मम्मीले कुरा गर्थ्यो।
हजुर।
मेन प्रोत्साहन चाहिँ अब प्रशान्त भाइलाई भनौँ न, अब उहाँले चाहिँ अब त्यस्तो यस्तो सिकाउ, नत्र भने हामीलाई यो बारेमा त्यस्तो कुनै अब जानकारी नै थिएन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने कुरो गर्थ्यो।
जानकारी थिएन सङ्गीत क्षेत्रको बारेमा।
अब उहाँको चाहिँ मेरो चाहिँ अवस्थामा चाहिँ हेर्नुहुन्छ भने म कति चाहिँ सङ्घर्ष गरेको थियो। अब हामी हुन्जेल त अब उहाँलाई चाहिँ प्रतिभालाई चाहिँ मर्न दिनु हुँदैन।
भन्ने कुरामा प्रशान्तजीले भाइले चाहिँ यति सपोर्ट गर्नुभएको छ, उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद अब दिन चाहन्छु।
अनि टुहुरो भन्ने नाम राख्नुभएछ एल्बमको, अनि गीतको भाव पनि त्यस्तै नै रहेछ होइन?
हजुर
अनि दोस्रो पनि टुहुरो 2 भनेर लिएर आउनुभएछ।
हजुर।
अब चाहिँ कस्तो खालको गीत गाइदियोस् छोराले भन्ने लाग्छ यहाँलाई?
अब खास त बाबुले चाहिँ यस्तै लोकगीतहरू यिनीहरू भन्दा पनि यो चाहिँ आधुनिक यो अलिकति भावुक टाइपको चाहिँ मन पराउनु, त्यो हामीले चाहिँ सुन्दाखेरि उसलाई चाहिँ कुन इच्छा लाग्दो रहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने रहेछ।
हजुर, आधुनिक।
उसले चाहिँ यसो आधुनिक बढी चाहिँ सुन्थ्यो, अनि हिन्दी अनि यो इङ्ग्लिसहरू अब बच्चाहरू त्यही त अनि बोर्डिङमा त्यो इङ्ग्लिस बढी उ गर्छ, त्यही भएर इङ्ग्लिसहरू अनि हिन्दी।
अनि हिमेशको परिवारमा को को हुनुहुन्छ घरमा?
मम्मी मात्र छ घरमा,
मम्मी अनि बाबा अनि हिमेश हो, तिनजना।
अनि दाइ पनि छ।
अहिले भर्खरै रेकर्डिङ सकाएर आउनुभएको छ अर्को गीत, त्यो गीत पनि सुनौँ न हामी।
बाउआमा खोज्दै म कहाँ जाउँ, बाउआमा खोज्दै म कहाँ जाउँ, साँच्चीकै तिमी छौ भने ईश्वर, मैले नि आफ्नो परिचय पाऊँ।
वाउ, कस्तो मार्मिक रहेछ। अनि यो गीतमा भने जस्तै सडकमा बस्ने तपाईँ जस्तै साथीहरूलाई, साना साना नानीहरूलाई देख्दाखेरि पछि ठुलो भएपछि तिनीहरूको लागि केही गर्छु म, एकदम चर्चित गायक बनेर भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ? के गर्छु जस्तो लाग्छ?
तिनीहरूलाई ठुलो भएपछि आफ्नो कुनै कुनै सम्पत्ति दिन्छु त्यस्तोहरू।
ए, सम्पत्ति दिनुहुन्छ, खाना दिनुहुन्छ, बस्ने ठाउँ दिनुहुन्छ हो? ल, एकदमै धेरै शुभकामना हिमेशलाई। पहिलो गीत धेरै मन पराउनु भएको छ टुरो 1 दर्शक श्रोताले, र अब अर्को गीत पनि तपाईँको एकदमै सफल रहोस्, शुभकामना छ धेरै धेरै। अब केही भन्न मन लागेको छ तपाईँ जस्तै साथीहरूलाई, अनि त्यसपछि तपाईँको गीत नयाँ आएको छ, दर्शक श्रोतालाई के भन्नुहुन्छ
सबभन्दा पहिला त प्रशान्त दाइलाई thank you भन्न चाहन्छु। अनि अब मेरो अर्को भिडियोहरू पनि आउने बेलामा राम्रोसित हेरिदिनु होला, लाइक कमेन्ट एन्ड सेयरहरू पनि गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? अनि मम्मी बाबालाई के भन्नुहुन्छ?
मम्मी बाबाहरूलाई चाहिँ मलाई फेरि सपोर्ट गर्नु त्यसो भन्न चाहन्छु।
त्यसो भन्न चाहनुहुन्छ। अहिलेसम्म सपोर्ट गर्नुभएकोमा तपाईँ खुसी हुनुहुन्छ होइन? धेरै धेरै धन्यवाद। तपाईँको सुन्दर भविष्यको कामना गर्छौँ हामी है त। यहाँलाई पनि अब अन्त्यमा, हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त अब बाबुले भने जस्तै अब प्रशान्त भाइलाई चाहिँ मुरी मुरी धन्यवाद। अर्को चाहिँ जुन आफ्नो बाबुहरूलाई चाहिँ मम्मी बुवाले चाहिँ अब उसको चाहिँ प्रतिभा के छ त्यो बुझेर चाहिँ त्योलाई चाहिँ अलिकति प्रोत्साहन दिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यही लाग्छ।
हस्त दर्शकवृन्द, आजका लागि विशेष प्रस्तुतिबाट बिदा माग्ने बेला भइ नै सकेको छ। यहाँहरूले तिनजेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब, यहाँलाई मन परेको खण्डमा लाइक र सेयर गर्न नभुल्नुहोला। प्रस्तुतिबाट म एलिना दुलाल पनि आज्ञा चाहन्छु। आगामी दिनमा पनि विशेष प्रस्तुतिहरूमा हामी जोडिने नै छौँ, पक्कै पनि सब्सक्राइब गर्नुहोला, हामीलाई सम्झिँदै गर्नुहोला। धन्यवाद।